श्री गुरु वसिष्ठाय नमः, रामाय नमः, वाल्मीकि ऋषये नमो नमः, सर्वेभ्यो गुरुवरेभ्यो नमो नमः। समादरणीय श्रोतृवृन्द, योग वासिष्ठ महारामायणमा के छ यस शीर्षक अन्तर्गत उत्पत्ति प्रकरणमा भएका महत्त्वपूर्ण विषयहरूमा प्रकाश पार्ने क्रममा म रहेको छु। त्यसमध्ये 96 सर्ग यहाँहरूलाई केही सुरुवाती कुराहरू मैले सुनाएँ। यो लामो पनि छ र यसमा धेरै महत्त्वपूर्ण विषयहरू छन्। यसमा बताइएका वशिष्ठ रामको संवादमा वशिष्ठले 15 प्रकारका चाहिँ भ्रमदायी कुराहरू छन् जीवनमा, ती के के हुन् भन्ने क्रम चाहिँ सुरु भएको थियो। त्यसमध्ये मन र बुद्धिको विषयमा मैले यसभन्दा अगाडि बताइसकेको छु। मन चाहिँ के हो त भने परमात्मा परमेश्वरमा हल्का अलिकति कलङ्क उत्पत्ति भयो अथवा स्फुरण उत्पत्ति भयो, केही विकार उत्पत्ति भयो, बस मन भयो। र त्यो मनमा अलिकति भावना चाहिँ अनुसन्धानात्मक बन्न पुग्यो भने त्यो एकाएक बुद्धिमा परिणत हुन्छ। र त्यसपछि के हुन्छ त भने बाँकी कुरा म यो भिडियोमा यहाँहरूलाई बताइदिँदैछु। यदा मिथ्याभिमानेन सत्तां कल्पयति स्वयं अहङ्काराभिमानेन प्रोच्यते भव बन्धनी। अब अभिमान अर्थात् चाहिँ अहङ्कार, यी सबै करिब करिब एउटै हो। यसले संसार रूपी बन्धनमा व्यक्तिलाई पार्छ, किनभने सत्तासँग सम्बन्धित कुराहरू मिथ्या अभिमान गर्छ व्यक्ति, किनभने सत्य तथ्य कुरा ऊ स्वयं बुझ्दैन, नबुझेपछि ऊ अभिमानी भएर अनेक कुराहरू गर्न थाल्छ। त्यसैले ऊ संसारको बन्धनमा पर्छ भन्ने कुरा यहाँ बताउनु भयो। त्यसैले यो पनि एक प्रकारको भ्रमदायी शब्द नै हो। र अर्को चित्त के हो त भने एक विचारबाट अर्को विचारमा तत्कालै परिवर्तित भइरहने जुन विषय छ, विचारं सम्परित्यज्य तदा सा चित्त मुच्यते। चित्त चाहिँ विचारहरूलाई आदान प्रदान गर्ने मात्र होइन, परिवर्तन भइरहने कुरा हो। अर्को कर्म भने के त भने स्पन्दैक धर्म, यदा स्पन्दैक धर्म तद कर्तु या शून्य संसिनी। कर्म के गर्ने एउटा स्पन्दन अर्थात् जो मन त्यो चाहिँ परिवर्तित हुन्छ, कर्ममा परिवर्तित हुन्छ र स्पन्द फल अर्थात् के फलको आशा राखेर आधावती दौडिन्छ भने त्यो कर्म हो। र अनि कल्पना चाहिँ के थियो भने कहिले कहिले काकतालीय योगेन त्यक्तैक घन निश्चयम यदेहितं कल्पयति भावं तम नेह कल्पना। कल्पना चाहिँ के त भने अब त्यो काकतालीय योगले कहिले कहिले भनेको ठाउँमा पर्छ पनि, तर प्रायः कल्पना सत्य हुँदैन, भनेको ठाउँमा पर्दैन, जे कल्पना गर्छ त्यो कुरा हुन्छ भन्ने कुरा छैन। त्यस कारणले असत्य कल्पना गर्नु, असत्यमा चिन्तन गर्नु पनि कल्पना हो। अर्को स्मृति चाहिँ के त भने पूर्व दृष्टम अदृष्टम वा प्रागदृष्टि मिति निश्चय भने पहिला देखेको नदेखेको, धेरै पहिला देखेको यी सब कुराहरूलाई अवचेतन मनमा लुकाएर राखेको विषय नै स्मृति हो भनेर भन्नुभयो। त्यसपछि गएर वासना भनेको के त भने यदा यथा पदार्थ शक्तिनाम सम्भोक्तानाम इवाम्बरे, अर्थात् पदार्थहरू भने उसले भोग गरेको हुन्छ। वासना भनेको के त भने कुनै कुराहरू भनौँ न, खाने कुराको, लगाउने कुराको, हिँड्ने कुराको, पढ्ने कुराको भोग गर्ने अथवा स्त्री भोग, पुरुष भोग, यी सब कुराहरू वासनाभित्र पर्छ। त्यो चाहिँ दृढ भएर जब रहन्छ बस त्यो नै वासना हो भनेर यहाँ बताउनु भयो। अस्त्यात्मकत्वं विमलं द्वितीया दृष्टिरङ्किता जाता हे विद्यमानैव तदा अविद्या इति कथ्य। अविद्या भने के त भने सत्य कुरा बुझ्न नलाग्नु, आत्मतत्त्वको विषयमा भन्दा परको विषयमा ज्ञान गर्न खोज्नु, यो चाहिँ अविद्या हो भनेर बताउनु भयो। त्यसपछि गएर अर्को मल भने के हो त भने स्मृत्यात्म विनाशाय विस्मारयति तत्परम, आत्मालाई बिर्स्यो, अनात्माको पछि लाग्यो है, मिथ्या कल्पना गर्यो, बस त्यो कल्पनाभित्र डुब्यो, यो चाहिँ मल हो होइन। अर्को न्याउली मारी पछुतो भन्ने अवस्था आउन सक्छ। त्यति मात्र नभएर स्वर्ग नर्क आदिका कुराहरू पनि कल्पना गर्छ, जान्छ, फर्किन्छ, यी सब कुराहरू भइरहन्छ। अविद्यामा पनि हुन्छ, मलमा पनि त्यो कुराहरू भइरहन्छ। त्यसैले मल भनेको पनि र अविद्या भनेको पनि आत्मतत्त्वलाई बिर्सनु हो भन्नुभयो वशिष्ठले। त्यसपछि गएर इन्द्रियहरू चाहिँ के त भने श्रुत्वा स्पृष्ट्वा च दृष्ट्वा च भुक्ता स्नात्वा विमृश्य च हैन इदम भावन दयन्तेषां तेनेन्द्रिय मिति स्मृत। इन्द्रियहरू भने त सुन्नु, छुनु, हेर्नु, भोग्नु हैन, तपाईँको सुँघ्नु आदि सब कुरा त हो नि इन्द्रियहरू भन्छन्। यसलाई त्यो कर्म रहन्छ। प्रकृति भने के त, प्रकृति भने के त भने जस्तो देखिन्छ त्यस्तो नहुनु, अर्थात् देखिएको कुरा प्रष्ट नहुनु। जस्तो एउटा पुतलीहरू नचाउने एउटा प्रविधि हुन्छ, त्यो नचाउने व्यक्ति कहाँ कहाँ हुन्छ, त्यो धागो जोडेर बसेको हुन्छ, तर हेर्ने त्यसको नाच हेर्ने मान्छेहरू त्यसैमा रङमङ्गेर के अरे रमाइलो मानिरहेका हुन्छन्। त्यस्तै त्यस्तै हो यो प्रकृति भनेको पनि। प्रकृति वास्तवमा जे देखिन्छ त्यो सत्य होइन, माया पनि जे देखिन्छ त्यो सत्य होइन। जस्तो एउटा चिडिया चरालाई दाना हालेर राखिदिएको भाँडोमा चाहिँ त्यो चराले दाना टिपेको जुन देखाइन्छ नि, वास्तवमा तल त्यो धागोको कारणबाट त्यो हल्लिरहेको, यो अथवा उल्टो कुराहरू जे हुन्छ व्यक्ति भ्रममा पर्छ, ओ सत्य नै हो कि क्या हो यो त भने जस्तो हुन्छ। यी सब कुरालाई माया भनेर भन्दछन् भनेर भन्नुभयो। अनि कर्म कर्ता क्रिया भने के त भने दर्शन श्रवण स्पर्श रसना घ्राण कर्म भी, यो पनि इन्द्रियहरूले गर्ने क्रियाहरू जुन छ त्यसलाई क्रिया भनेर भन्दछन्। अर्को वृत्ति भने त के भने चितेश्चित्तानुपातिन्या गताया सकलङ्कताम प्रस्फुरत रूप धर्मिण्या, अर्थात् चित्तमा अनेक प्रकारको सत्य कुराहरू होइन असत्य कुराहरूको, कलङ्कित कुराहरूको स्फुरण भइरहनु, बारम्बार स्फुरण भइरहनु अज्ञानको कारण यही नै वृत्ति हो भनेर बताउनु भयो यसरी। अनि मन किमसा, अनि राम यहाँ प्रश्न गर्नुहुन्छ, मन के त्यसले जडम ब्रह्म तथा वा पिच चेतन, यो चेतन हो कि जड ब्रह्म हो, त्यसले त मलाई अझ स्पष्ट पारिदिनु हो भनेर पर्यो भनेर रामले प्रश्न गरिसकेपछि वशिष्ठ भन्नुहुन्छ, मनो हि न जडम राम नापि चेतनताम गतम म्लाना जडा तदा दृष्टि मन इति कथ्यते। के भन्नुहुन्छ भने मन जड पनि होइन, चेतन पनि होइन, र त्यो जड र चेतनको बिचको यता कमजोर अवस्था जुन छ नि, जुन दृष्टि पर्छ हुन्छ, त्यही नै मन हो। अर्थात् ऊ चेतन पनि छ, कहिले चेतन हुन्छ कहिले अचेतन हुन्छ। यो भने के त भने जब मन ब्रह्मचिन्तन गर्न थाल्छ बस चेतनतर्फ जान्छ, जब मन देह चिन्तन गर्न थाल्छ, विषय वस्तुतिर चिन्तन गर्न थाल्छ, बस त्यसपछि अजड भइहाल्छ। यो मन एउटै मन हो, तर दुईतिर ऊ लाग्न सक्छ। त्यस कारणले जड पनि होइन अजड पनि होइन भनेर यसरी वशिष्ठले बताइदिनु भयो। र मनको वास्तव मनवान हो मन भनेर श्रुतिले जुन भनेको छ, त्यो उपाधि अनेक प्रकारका मलिनताको उपाधि लिने नै मन हो। त्यस कारणले मन चाहिँ वास्तवमा कमजोर पक्ष नै हो हरेक साधकको लागि। जडा जड दृश्योर्मध्ये डोलारूपम स्वकल्पनम यश्चित्तो म्लानरूपिण्यास्तदेतत् मन उच्यते। चित्तमा म्लानको अर्थ हुन्छ आत्मग्लानिका कुराहरू पनि त चित्तमा उत्पन्न हुन्छ नि, मनमा उत्पन्न हुन्छ नि त। हो, जब मन अत्यन्त कमजोर बनाइदिन्छ व्यक्तिलाई र कहिले कहिले दृढ पनि बनाइदिन्छ, कहिले सचेत बनाइदिन्छ, कहिले दुर्बल बनाइदिन्छ, अनेक थरी बनाइदिने कारक तत्त्व मुख्यतया मन नै हो भनेर भन्नुहुन्छ। मनो हि जडमन्मस्य भिन्नमन्यस्य जीवन तथाहङ्कृतिरन्यस्य बुद्धिरन्यस्य वादिन। कसैले भन्छन् मन चाहिँ भिन्न मन, कसैले अन्यस्य मनलाई कसैले एउटा कुरा भनेका छन्, जड भनेका छन्, कसैले अजड भनेका छन्, कसैले अहङ्कार भनेका छन्, कसैले बुद्धि भनेका छन्, विभिन्न वादीका कुरा गर्छन्।
अहङ्कार मनोबुद्धि दृष्टि सृष्टि कल्पना एकरूपतया प्रोक्ता या मया रघुनन्दन। मैले चाहिँ के भनेको छु भने वशिष्ठ भन्नुहुन्छ, मैले अहङ्कार, मन, बुद्धि, दृष्टि, सृष्टि, कल्पना एकै रूपको हो भनेर मैले जुन व्याख्या गरेको छु, यो चाहिँ मेरो विचार हो राम भनेर बताउनुहुन्छ। नैयायिकाहरू बेग्लै भन्छन्, त्यस्तै साङ्ख्याचार्यहरू त्यस्तै भन्छन्, चारवाकहरू अनेक अनेक थरी कुरा गर्छन्, जैमिनीहरू अर्कै कुरा गर्छन्, बुद्धिस्टहरू अर्कै कुरा गर्छन्, वैशेषिकहरू अर्कै कुरा गर्छन्, अन्यैरपि विचित्र पाञ्चरात्रादिभिः तथा धेरै धेरै प्रकारले मनको विषयमा व्याख्या गरेका छन् राम। त्यस कारणले मन चाहिँ मनको एकरूपता वास्तविक रूपमा विद्वानहरूले देखाउन सकेका छैनन्। त्यस कारणले मनको विषयमा तिमीले अझ अध्ययन गर्नु, सोच्नु जरुरी छ। नैयायिकहरू के भन्छन् भने अहङ्कार भन्छन्, द्रव्य विशेष भन्छन्, जीव भन्छन्, विभु भन्छन्, मन भन्छन्, अणु भन्छन्, आत्मा भन्छन्, साक्षात्कारार्थकरण बुद्धि आत्माको गुण भन्छन्, साङ्ख्यहरूले बुद्धि भन्छन्, महतत्व भन्छन्, अहङ्कार भन्छन्, महत्कार्य भन्छन्, मन पनि भन्छन्, एकादश इन्द्रियान्तर्गत मुख्य विषय भनेर भन्छन्, चारवाकहरूले बुद्धि भन्छन्, शरीरान्तर्गत चैतन्य भन्छन्, शरीरको गुण हो अहङ्कार, आत्मा हो, आत्मा विचारक हो, आत्मा फरक होइन, शरीर अन्तर्गत छ, शरीर छ आत्मा छ, शरीर छैन आत्मा पनि छैन भनेर चारवाकहरूले भन्छन्। जैमिनीहरूले मन भन्छन्, मनको विषयमा भन्छन्, विभु भन्छन्, द्रव्य भन्छन्, अन्नमय बुद्धि भन्छन्। न चेतन जडं न चेतनम न च जडं यदिदं प्रोथितं मन विचित्र सुख दुःखोहं जगत अभ्युततं तथा। मन चेतन हो कि जड हो कि भन्न सकिने अवस्था नै हुँदैन। विचित्र छ यो र सुख दुःखको भोक्ता हो यो, सुख दुःखको कारक तत्त्व पनि यही नै हो। यो जगत उत्थान गर्ने, जगतलाई चिनाउने, जगतको विषयमा धेरै कुराको भ्रमदायक कुराहरू उत्पन्न गर्ने, जगतै उत्पन्न गर्ने यो सबै कारण तत्त्व भनेको मन हो भनेर यसरी 96 सर्गमा मनको विषयमा व्यापक चर्चा गरिएको कुरा यो सर्गमा रहेको छ, 96 सर्गमा छ। अब आउन 97 सर्गमा के छ त? 97 सर्गमा पनि मनकै विषयमा अलिकति कुरा गरिएको छ। मनबाट सबै कुरा भएको हो त गुरु भनेर प्रश्न गर्नुभएको छ यहाँ रामले। वशिष्ठ भन्नुहुन्छ, दृढाभावो परक्तेन मनसैव ररीकृतं मरुचण्डातपेन भास्वरावरणं पुनः। यो आवरण जुन छ नि यो संसार, त्यसको पूर्ण जिम्मेवार मन छ। त्यस कारणले तिमीले जे सोचेका हो त्यही कुरा सत्य हो। तिमीले भन्छौ मन नै सर्वे सर्वा, मन नै सबै कुरा हो भन्ने कुरा जुन विचार गरेका थियौ, यथार्थमा भन्यो भने मन नै सबै कुरा हो। जति मैले माथि 15 प्रकारको कुरा जुन 96 सर्गमा बताएँ, त्यो सबै सबैभित्र मनको चमत्कार छ। मन नै सबैतिर गएको छ। आत्मा सर्वपदातीतं सर्वग सर्वसंशय तत्प्रसादेन संसारे मनोधावति बलगति। आत्मा व्यापक छ, त्यसैले आत्माको प्रसादको कारणबाट मन प्रकट हुने हो। त्यसकारणले मन पनि आत्मा सँगसँगै धावती बलगति, आत्मा सँगसँगै जान्छ। त्यसैले मन पनि व्यापक अर्थमा लिन पर्ने हुन्छ। मनोनाम्नि परीक्षणे कर्मण्याहित सम्भ्रमे मुक्त इत्युच्यते जन्तु पुनर्नाम न जायते। अब यसमा के बताइन्छ भने मन एउटा यस्तो तत्त्व हो जुन कुरा आत्माबाट प्रकट भएको हो। जस्तो परमात्माबाट हिरण्यगर्भ प्रकट भए, आत्माबाट जीवको मन प्रकट भएको हुन्छ। त्यस कारण त्यो मन यदि समाप्त पार्ने, मनलाई नाश गर्ने, मन बिर्सने, मनलाई फेरि प्रकट नगर्ने साधनामा यदि लाग्छ भने वास्तवमा पुनर्नाम न जायते, मुक्त हुन्छ हो भनेर यसरी मनको विषयमा बताएको कुरा 97 सर्गबाट यहाँहरूले बताउँदै अब यो अहिलेलाई विश्रान्तिले बाँकी कुरा फेरि अर्को भिडियोमा बताउनेछु। यति भन्दै विश्रान्तिले। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।